माथि बुलडोजर लगाएर त्यहाँबाट होल्डिङ सेन्टरको नाममा जसरी लगियो र होल्डिङ सेन्टरमा लगेर पनि त्यसको वैकल्पिक व्यवस्था नगरिकन जनतालाई, सुकुम्बासीहरूलाई त्यहाँबाट जसरी विस्थापन गर्नको निमित्त सूचना जारी गरिराखेको छ, त्यसका विरुद्धमा हामी यो सशक्त सङ्घर्षको रूपमा यहाँ खबरदारी, हामी खबरदार गर्नको निमित्त यहाँ सहभागी भइराखेका छौँ। कमरेडहरू, मलाई यहाँ खास गरी जुन ढङ्गबाट नेपाल सरकारले यहाँको सुकुम्बासीहरू गरिब भूमिहीनमाथि जसरी बुलडोजर लगायो, त्यसको विरुद्धमा साँच्चै यहाँका मध्यमवर्ग, यहाँका बुद्धिजीवीहरू, यहाँका पत्रकारहरू र यहाँका राजनीतिक पार्टीहरू जसरी बोलिराखेका छैनन्, त्यसमा पनि हामी सचेत गर्नको निमित्त यहाँ आइराखेका छौँ। मलाई थाहा छ यो देश साँच्चै ती गरिब, ती निभुका, ती किसानहरूले नै बनाएका हुन्, ती गरिबहरूले नै बनाएका हुन् र ती दलित बस्तीहरूले नै बनाएका हुन्, ती सुकुम्बासीले नै बनाएका हुन्। यदि ती सुकुम्बासीहरू हुन्थेनन् भने सायद हामी काठमाडौँको यो महलमा बसेर, यो सडक पेटीमा बसेर, यहाँ बसेर भाषण गर्न सक्ने कन्डिसन हाम्रो हुँदैन थियो।